नेपालको पहिलो बत्ती मदन कृष्ण महर्जनले आफ्नो घरमा बालेका थिए। राणा र राजाहरूभन्दा पनि अगाडि आखिर कसरी? चन्द्रज्योति जलविद्युत आयोजना, जसलाई हामीले फार्पिङ हाइड्रो पावर भनेर आजको दिनमा चिन्छौँ, सन् 1911मा बनेको थियो। जब संसारको धेरै राष्ट्रहरू जलविद्युत भनेको के हो सिक्दै थिए, तब नेपालले बनायो आफ्नो इतिहास फार्पिङ जलविद्युत आयोजना। हो, 100 वर्ष पुरानो इन्जिनियरिङ इतिहास। कुनै पनि खालको ठुलो बाँध होइन, न त कुनै रिभरलाई मोड्ने संरचना। प्राकृतिक गुरुत्व आकर्षणबाट सतमूल र शेषनारायणको पानी रिजर्भोयरसम्म ल्याउने काम गरिन्थ्यो। अब रिजर्भोयरमा भएको पानीमा त पोटेन्सियल इनर्जी हुन्छ भन्नै नपर्ला। यो पानी पेनस्टक पाइप हुँदै टर्बाइनसम्म पुगाइन्छ र टर्बाइन घुमेर मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। बिजुली त उत्पादित भयो र त्यसलाई सिंहदरबारसम्म पुर्याउनु पर्ने थियो। तर त्यस बेलाका राणाहरूले त्यो विद्युत प्रयोग गर्न कतिको सेफ छ, कतिको सुरक्षित छ जान्नको लागि पहिलोचोटि खोकनाका मदन कृष्ण महर्जनको घरमा बिजुली जोडेका थिए। अनि बल्ल यो बिजुली काठमाडौँको सब स्टेसन हुँदै सिंहदरबार लगायत राणाहरूको दरबारमा पुगेको थियो। फार्पिङ जलविद्युत आयोजनाको टोटल्ली सिभिल इन्जिनियरिङ कन्टेन्ट तपाईँहरूलाई सुन्न मन छ भने कमेन्टमा फार्पिङ लेख्नुहोला।